अलराइट एभ्रिवान, अहिले चाहिँ बिहान 7:30 भइसक्यो यार। म यार 5 बजे यहाँदेखि हिँड्छु भनेको मान्छे यार सुत्यो अति धेरै। 4 बजी त उठेको थियो, अँध्यारो थियो। अनि मेरो चाहिँ सेटअप सुरु भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। यो सामानहरू प्याक गरिसकेँ। यो all right everyone, all right, good morning. अनि आज चाहिँ मेरो अब म निस्किनु लागेको के यात्रामा, अब गन्तव्यहीन यात्रा हो फेरि मेरो। खास बिहानै निस्किने भनेको थिएँ यार, 5 बजीतिर, अलि उज्यालो भएको थिएन कि त्यतिखेर। अनि अहिले चाहिँ 7:40 भइसक्यो यार, लास्टै ढिलो भइसक्यो नि यार। अनि त्यही हो गाइस, के भन्नु होइन, अब मसँग माइक त छैन अहिले, अब कतिको साउन्ड आइरहेको छ, म एकदम ठुलो स्वरले बोलिरहेको छु। ल अहिले चाहिँ म के अरे पश्चिम दाङ आइसकेँ। अब यहाँदेखि चाहिँ कालीमाटी 15 किलोमिटर रहेछ। अघिसम्म चाहिँ यस्तो हुस्सु थियो नि, अहिले चाहिँ बल्ल अलिक घाम देखिरहेछ। अब यहाँदेखि कालीमाटी चाहिँ 15 किलोमिटर भनेपछि त धेरै टाइम लाग्दैन अब, त्यही हो। अनि अहिले यो कुन ठाउँ हो यार, यो अघि तल के लेखेको थियो, बबई गाउँपालिका। यो चाहिँ बबई गाउँपालिका रहेछ। मैले चाहिँ त्यो हापुरे कट्यो अहिले। अनि यहाँदेखि चाहिँ अब जानुपर्ने हुन्छ, यतातिर गयो भने सीतापुर, यता गयो भने सुर्खेत। ओके, अनि म चाहिँ अहिले दाङदेखि चाहिँ सिधै सुर्खेत जाने बाटोमा छु। अब यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ कि हेर्नु न, यहाँदेखि डाँडा होइन सही देखिरहेको छ यार, कतिको देखिरहेको छ कुनि, लास्टै बवाल देखिएको छ। यतातिर पनि लास्टै बवाल रहेछ नि त। अनि यो पुरै भ्याली नै रहेछ क्या दाङ त। यहाँ म पश्चिमतिर चाहिँ मेरो फर्स्ट टाइम हो, तर मिठो कस्तो दामी डाँडा नजिकै रहेछ। अहिले चाहिँ म यो हंसपुर भन्ने ठाउँमा छु। कत्रो हस्पिटल रहेछ यहाँ, त्यो बजार चाहिँ ठुलो रहेछ यहाँ। अब ऊ पारिदेखि जान्छ जस्तो लाग्यो यार मलाई यसो हेर्दाखेरि। ल यहाँदेखि चाहिँ जे होस् दाङ जिल्ला चाहिँ सकियो। ल अहिले चाहिँ म कालीमाटी आइपुगेको अवस्था होइन। अलि बाटो अलि एकदम स्लो भयो यार बाटोमा अहिले चाहिँ, अब खै किन भयो बाटो नि फेरि त्यस्तै थियो, नयाँ बाटो। अनि अलि त्यस्तो कुदाउने यस्तो बाटो पनि थिएन क्या। अब चाहिँ खै कुदाउने बाटो आउँछ कि। मैले भनेको टाइममा चाहिँ म आज जान लागेको ठाउँ चाहिँ नपुग्ला जस्तो लाग्नु लागिसक्यो यार। ए अब खै कुन खोला हो, शारदा खोला त होइन कतै, त्यो त नआउनु पर्ने हो। शारदा कटेज एन्ड शारदा खोला हो त यार यो।
चाहिँ कल्याण पनि क्रस भए। अब चाहिँ यहाँदेखि त्यहाँ देखिरहेको चाहिँ सुर्खेत। अब चाहिँ सुर्खेत लागि हो है त। ठ्याक्कै राणादी क्रस हुँदो रहेछ। जाम तल बवाल फाँट रहेछ। हुन त सुर्खेत पनि उपत्यका नै हो नि त। अब यहाँदेखि चाहिँ नजिकमा बजार भनेको बोटेचौर हो क्या हो सायद। यहाँ बोर्डहरू चाहिँ बोटेचौर पनि लागिरह। यो चाहिँ गुरुभाकोट नगरपालिका बोटेचौर भन्ने ठाउँमा चाहिँ आइपुग्यो। छिन्चु, यहाँदेखि जाजरकोट छिन्चु। यहाँबाट जाजरकोट पनि जाँदो रहेछ। हुस्सु चाहिँ यहाँ पनि खासै नखुल्दो रहेछ। अनि तल चाहिँ मस्त भेरी नदी देख्न सकिन्छ होइन, खतरा निलो देखिरह। अनि अब यहाँदेखि कता जान्छ, उतातिर जाँदो रहेछ एउटा बाटो। अब खै त म कतादेखि जानुपर्ने हो हेरौँ। यो चाहिँ मेहेलकुला भन्ने ठाउँमा रहेछ। अब यहाँदेखि खै कहाँ जाने हो कुन्नि। पुरा यार यस 11-12 बजीसम्म त नखुल्दो रहेछ जस्तो लाग्यो मलाई यतातिर हुस्सु। ल अहिले चाहिँ म सुर्खेतको यो छिन्चु भन्ने ठाउँमा आइपुगेँ। सायद यतैतिर खाना खाएर जानुपर्छ कि जस्तो लागिरह। हुन त वीरेन्द्रनगर पनि त्यति धेरै टाढा त छैन अब होइन।
चाहिँ भेरीपुलमा आइपुगियो। ल अहिले चाहिँ भेरीपुलमा छु। यहाँदेखि चाहिँ अब वीरेन्द्रनगर धेरै छैन, वीरेन्द्रनगरमा गएर चाहिँ भात खानुपर्छ। सकिन्न यार, लास्टै भोक लागिसक्यो। बिहानदेखि केही पनि खाएको छैन नि त। यहाँदेखि चाहिँ के अरे यो वीरेन्द्रनगर चाहिँ 13 किलोमिटर रहेछ, नजिकै छ अब त। अनि म चाहिँ वीरेन्द्रनगर गएर चाहिँ खानासाना खान्छु। अनि त्यसपछि आज चाहिँ जे होस् अछामसम्म पुगौँ भन्ने हो, हेरौँ अछामसम्म पुगिन्छ कि भन्ने सोच छ होइन। अछाम मलाई खास म चाहिँ रामारोशन जान लागेको हो कि, अनि मलाई चाहिँ रामारोशनसम्मै पुग्न मन थियो, तर अब बिहान म ढिलो उठेँ, अब त्यहाँ चाहिँ टाइममा पुगिन्न जस्तो लाग्यो, त्यही हो। सर, यो अछाम जाने बाटो यही होइन? ए, जुम्ला पनि जान्छ होइन यही बाटो त है? ल हस्, धन्यवाद सर। ओके, अहिले चाहिँ अब वीरेन्द्रनगर कटियो। कत्रो हो यार बजार यार, हुन त नयाँ भएर होला, अब जस मलाई के त्यस्तो लागेको, तर लामो त त्यो लामै रहेछ बजार, जस लास्टै लामो के हुन्छ नि, ठुलो जस ठुलै रहेछ।
यो अहिले चाहिँ म छु यो के अरे सुर्खेतको यो बड्डी चौर भन्ने ठाउँमा। अनि यो हाम्रो के अर्ग्यानिक गुन्द्रुक खाना के भन्ने थियो होइन, त्यहीँ चाहिँ म खाना खान आएको। अब तातो पानी दिनु त अति भइसकेको छ यार आँखा धुलोले। त्यही हो, अझै खै अब चाहिँ लाग्छ होला अझै 4-5 घन्टा थिच्चै लाग्छ होला। त्यही हो, अब यहाँदेखि चाहिँ खाना खाएर त्यसपछि चाहिँ नन स्टप जानुपर्ने हुन्छ। दाङदेखि चाहिँ नन स्टप सिधै म यहाँ बड्डी चौर आइपुगेँ। अब यहाँदेखि सिधै अछाम। ल
ल अहिले चाहिँ म यहाँ अब बड्डी चौरदेखि निस्केको अवस्था होइन। अनि यहाँ चाहिँ अब खाना खाइयो भनौँ न, यो 1:30 भइसकेको थियो। अब खाना त त्यही त हो नि, अब 10 बजीतिर खान्छु सोचिरहेको थिएँ, उता लास्टै त्यतिखेर फेरि अलिक छिटो नै भइसकेको थियो नि त। अहिले चाहिँ म दैलेख जिल्लामा छु, यो गुराँस गाउँपालिका रहेछ। अब चाहिँ ओह्रालो झरिरहेको छु तलतिर। यहाँदेखि चाहिँ तल साइडमा चाहिँ खोला देखिरह, कर्णाली नदी होइन, कर्णाली नै हो। अनि त्यही हो, अति धेरै थकाइ लाग्छ क्या यार। दैलेख डुल्लु नगरपालिका, दैलेखको सदरमुकाम आइयो त। कस्तो धुलो हो। उकालो ओह्रालो उकालो ओह्रालो गर्दै होइन,
फेरि माथि उकालोतिर चढिरहेको अहिले। अब यहाँबाट अब एकैचोटि तल झर्छ जस्तो लाग्यो। त्यहाँ तल झऱ्यो भने चाहिँ तल एउटा पुल छ अरे होइन, कर्णाली नदीमा। अनि त्यहाँ पुलदेखि चाहिँ म जाने चाहिँ छुट्टिन्छ अरे बाटो। अब चाहिँ अफरोड बाटो सुरु भइसक्यो। पुरै यो धुलोले यस्तो रुख नै पुरै धुलोको कलर छ यार, लास्टै धेरै धुलो। यो चाहिँ बनाइसकेको रहेन रहेछ, पिच नगरेको रहेछ, पुरै धुलो छ। औ। अघि पुरा टिप्पर यस्तो धुलो खुवाइसक्यो। अब चाहिँ फेरि ओह्रालो छ। ल बल्ल अझै दैलेख गिल्न सकेको छैन यार, लास्टै लामो रहेछ दैलेख। अहिले चाहिँ जे होस् अफरोड भ्याइयो, अनि अब नजिकै नजिकै छ होला सायद, अब सम्भव त होइन मेरो विचारमा। अनि यहाँ तल रहेको छ कर्णाली नदी। अब यही खोलै खोलाको बाटो जानुपर्ने हुन्छ। त्यही हो, अति शरीर थाकिसक्यो पछाडि अफरोडले गर्दा ब्याग पनि अति धेरै, अहिलेसम्म 3-4 चोटि मिलाइसक्यो होला यार। त्यहाँ माथि दैलेख त्यो अफरोडमा मात्र हो कि मिलाउनु परिरहेको, अन्त चाहिँ यस्तो मजाले आयो नि होइन। यो अफरोडले लास्टै गाँड हानेर अब यतिमा जाऊँ। अब धन्न यस प्लास्टिकले पनि जे होस् साथ दिएर, मैले बोकेको ब्याग त धुत्तै धुलै भइसक्यो होला। ठिक छ। अनि रमाइलो त रमाइलो भइरह एक्लै होइन, आनन्दले स्लो ट्राभलको मजा लिँदै, त्यही त हो नि slow ride, slow life, slow ride, slow travel. अनि तल निलो नदी होइन, यस्तो सहीसँग निलो देखिरह, यति निलो निलो र हरियो मिक्स गरे जस्तो छ। अनि मजाले बगिरह है चल। अनि माथि म छु। अहिले त अलिक कुदाउने बाटो पनि छ, तर नकुदै जाऊँ न, मजा आइरह, यसो हेर्दै हेर्दै जाऊँ। अझै पुल के अरे यो पर अब कर्णाली नदीको पुल आउँछ अरे त्यहाँ। अब म त अब आयो सोचिरहेको थिएँ, अझै गेस्ट नै रहेछ। अहिले चाहिँ अलि राम्रो बाटो रहेछ, अब चाहिँ अलिकति कुदाऊँ होइन, त्यही हो। ओइ म खासै चाहिँ बोलिरहेको छैन क्या, माइक पनि छैन एक त, अनि बोल्नुभन्दा पनि यत्तिकै रमाइलो आइरहेको छ कि मलाई बोल्न पनि मन छैन, अति धेरै पुरा शरीर नै थकाइ भइसक्यो छ। त्यही भएर हेर्नुहोस् अब यो त्यस वहाँसम्म नपुग्दासम्म, रामारोसम्म नपुग्दासम्म चाहिँ यही राइडको मजा लिनुहोस् होइन, त्यही हो। अरू त के भन्नु र होइन, अरू त केही भन्न चाहन्न म, अब त्यस्तै हो। यहाँसम्म हेरिराख्नु भएको छ भने होइन, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अब त्यही हो। अब मलाई चाहिँ खास यहाँदेखि चाहिँ मलाई अब रारा र फोक्सुन्डो, रारा जाने अनि त्यहाँदेखि फोक्सुन्डो जान मन थियो, अन्त अलि टाइम पनि छैन कि, मैले चाहिँ 4 दिनको मात्र टाइम लिएर आएको हो।
अनि त्यही भएर चाहिँ म चाहिँ रामारोशन चाहिँ अब त्यहीँसम्म नै बाइक जान्छ अरे नि त, त्यही भएर भोलि चाहिँ पुगिन्छ मजाले। अनि जे होस् एक दिन घुमेर अनि यस फर्किँदाखेरि हेरौँ सल्यानको कुबिन्डे दहसम्म गइन्छ कि होइन, टाइम भयो भने जान्छु, नत्र त अब यस्तै छ। मैले जम्मा चाहिँ 3-4 दिनको मात्रै टाइम लिएर आएको थिएँ। अनि त्यही भएर चाहिँ अब यतैबाट हुन्छ नि त। बगर त कस्तो हो यार, आम्मामा बाल्लो क्या यहाँको। आम्मामा अझै के हो यो टुनी बगर रे, अझै दैलेख हो यार। आम्मा यो दैलेखले मारेको छ यार। यहाँदेखि माथि गयो भने चाहिँ जुम्ला जाँदो रहेछ। अनि यो चाहिँ अछाम, यतादेखि गयो भने रारा जान्छ होला सायद। यो बाटो पनि, यो बाटो हो कि यो हो यार। अनि अब चाहिँ मैले कर्णाली पुल तर्दैछु। अहो बल्ल यार, यहाँदेखि अब के भयो, सुदूरपश्चिम सुरु भयो, कर्णाली प्रदेश सकियो यहाँदेखि। ओहो एउटा रिल बनाइदिउँ होइन, रिल भन्दा नि स्टोरी हालौँ न। ओह ल साथीहरू, म चाहिँ अहिले यो कर्णाली पुलमा आइसकेको अवस्था हेर्न सक्नुहुन्छ। अनि उता माथिदेखि आउँदो रहेछ, यहीँदेखि नै कत्रो ठुलो भएर आउँदो रहेछ त। अनि अति बबाल निलो देखिरहेछ, हरियो र निलो मिक्स गरे जस्तो। अनि अझै छ यार, अघि माथि बोर्डमा त 51 किलोमिटर कति देखाइरहेको थियो। अनि देख्न सक्नुहुन्छ पुरै धुलै धुलो। अनि यो माथिको बाटो चाहिँ हाम्रो यो जुम्ला जाने बाटो हो। जुम्ला भनेपछि अब हुम्ला नि पुग्छ होला। अनि यो चाहिँ ठ्याक्कै सिमाना हो, यतादेखि यता कर्णाली प्रदेश भयो भने अब योदेखि चाहिँ हाम्रो यो सुदूरपश्चिम प्रदेश सुरु हुन्छ, अछाम। अनि अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ, यही हो होइन। अनि कति किलोमिटर हिँडेँ म, 306 किलोमिटर हिँडेँ रहेछु आज। अब चाहिँ यहाँदेखि हतार हतारमा जानुपर्ने हुन्छ, वहाँ गएर आराम गर्नुपर्छ।
भोलि चाहिँ मस्त मजाले रामारोशन। ओके, त्यही हो। अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका, ए नगरपालिका यो पनि सुदूरपश्चिम प्रदेशमा तपाईँलाई हार्दिक स्वागत छ। Thank you. अनि यो बाटो गयो भने चाहिँ यता यो बाटो नै होला उता जाने पनि, के भन्छ अरे त्यो रारातिर जाने पनि, रारादेखि अनि त्यसपछि यता कता आएर ठ्याक्क दैलेख हुँदै हो कि जुम्ला हुँदै कतादेखि पनि ठ्याक्क फोक्सुन्डो जान्छ होइन। अनि अर्को ट्रिप यदि यो एरियातिर गऱ्यो भने मैले त्यही गर्छु, रारा टु फोक्सुन्डो। कर्णाली राजमार्ग भन्दा चाहिँ यो बाटो चाहिँ अलिक ठुलो रहेछ। यहाँदेखि त सही देखिया यार यो बगरहरू। उताको कालीकोट होला सायद, उतादेखि फेरि सायद। यसलाई चाहिँ कापु भन्छ, तपाईँहरूलाई थाहा छ कि नै होइन। यता माथि माथि गयो भने त कस्तो उजाड उजाड रहेछ यार। ठिक छ, धेरै हाइटमा त आ जस्तो लागेन मलाई। अनि यो बाटो चाहिँ मध्य पहाडी हाइवे जस्तो लाग्यो मलाई चाहिँ। रमाइलो गरेर खानु। यताको बाटो चाहिँ अति ठुलो छ। अघिको ठुलो भएको भए म यतिखेरसम्म कहाँ पुग्थेँ होला यार। अति साँघुरो, अनि त्यही माथि गाडीहरू आउँदाखेरि चाहिँ अलि रिस्की थियो क्या, सार्प टर्निङहरू। त्यही त हो नि। दाइ, मलाई अब मङ्गलस्थान जान कति टाइम लाग्छ? 1 घन्टा? ओहो, लास्ट चाहिँ। हजुर, ए टाढै रहेछ त। यो बाटैबाट गयो भने जान्छ होइन? अझै 1 घन्टा लाग्छ रे यार। ठ्याक्कै रात पर्ने भयो म जाने बेला। बिहान म उठेको टाइममा हिँडेको भएदेखि चाहिँ म 3 घन्टा छिटो आउँथेँ, अनि आज चाहिँ रामारोशन नै पुगिन्थ्यो। ए यहाँ त पुरा महोत्सव चलिरहेको रहेछ त। मेला चलिरहेको रहेछ। रात पनि पर्न लागिसक्यो। यहाँनिर कस्तो मिठो सनसेट भइरहेछ यार, कलर के पुरा गोल्डन आवर सकिसक्यो रहेछ। अलि अगाडि आयो भने कस्तो दामी हुन्थ्यो होला यार। अनि यतादेखि चाहिँ यो यो त पहाड रहेछ नि त खासमा। म त माथि अलि धेरै माथि आए जस्तो लागेर हिमाल होला सोचिरहेको थिएँ, तर नरहेछ यो होइन। यहाँदेखि उतातिर कस्तो हेर्नु न, पहाडको यस्तो दामी लेयरिङ छ नि, लास्टै बवाल देखिरह। ल अहिले चाहिँ म यो अछामको ठुलासैन भन्ने ठाउँमा छु। हात त धुस भइसक्यो हात चिसोले। अनि खै यहीँ कहाँनिर दाइ छ अरे, यहीँ यहाँ नखाम भन्दै थियो। अब ऊ त्यहाँ अगाडि। राइट। राइट। ल ठुलासैन भन्ने ठाउँमा आइपुग्यो। कति हिँड्ने रहेछ? 345 भनेपछि 345.4 अनि सकिन्छ त। कहाँ रे? ठिक छ, भोलि बिहान जाउँला नि त। अब 345 हिँड्ने रहेछ, अनि 345 हिँड्ने रहेछ। नहोस् पनि किन यार, शरीर ध्वस्तै भइसक्यो नि, खुट्टै लाग्दैन। म त अघि तँलाई फोन गरेर माथि एकजना मान्छे लिएर आइज, म पछाडि बस्नु पर्ला भन्छ रहेको थिएँ, फेरि अब भइरहोस् भने अनि उ गरेँ। तर के अरे म बरु मध्य पहाडीको बाटो उता दैलेखदेखि आएको भए छिटो आउने रहेछ कि उताको बाटो खत्तम रहेछ नि, सुर्खेतको बाटो के। कस्तो छ र? ए लामो छ। ए तर यो मध्य पहाडी हो नि यो बाटो नि। त्यही त कत्रो यो यत्रै बाटो हुनुपर्ने हो। उहाँ त यार सुताउने ठाउँै छैन नि, सुताएर हिँड्छु गाडी झ्याप्प झ्याप्प आउँछ नि होइन। पछि त डर लाग्यो, बिस्तारै हिँडेँ। अनि फोन गरिरहेको छु नि, अब आज यतै हुन्छ बस्ने भनेपछि चाहिँ बिस्तारै हिँड्दा जस बिस्तारै आएँ। ल अलराइट, अहिले चाहिँ म के भन्छ अरे यो मङ्गलसेन बजार अछामको चाहिँ सदरमुकाम पनि रहेछ। यहाँ आइसकेको अवस्था त्यस्तो खासै चिसो त लागेन, त्यस्तो साह्रो चिसो रहेन रहेछ। अनि त्यही हो, त्यही नै अब हिटर बालिरहेको छु क्यारे होइन। अनि अब केही पनि बोल्नु छैन मलाई अहिले, लास्ट थकाइ लगाइरह। अब भोलि बिहान चाहिँ अब यहाँदेखि चाहिँ उतातिर जानुपर्ने हुन्छ। अब भोलि बिहान भेटौँला। अब आजको भिडियो यही नै हुन्छ होला। अब आजको चाहिँ राइड भ्लग मात्रै थियो, अब हेरेर इन्जोय गरिदिनु होला, त्यही हो होइन। अब कहाँदेखि जस यहाँदेखि यहाँसम्म आउने रहेछ भने जस इन्फर्मेसन टाइपको भिडियो हुन्छ। ल त्यही हो है त यो।